नेपाललाई अँध्यारो युगबाट मुक्त गराउँदै उज्यालो युगमा प्रवेश गराउने नायकका रूपमा चिनिन्छन् कुलमान घिसिङ। विद्युत प्राधिकरणमा उनको प्रवेशसँगै सधैँ घाटामा रहने संस्थालाई नाफै नाफा कमाउने संस्थामा परिणत गर्न सफल भए उनी। लोडसेडिङ हटाउनेदेखि देशका ठूला ठूला जलविद्युत आयोजना सम्पन्न गर्दै जनताको मन जित्न उनी सफल भए। 2073 भदौ 31 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा पद बहाली गरेका घिसिङले आफू नियुक्त भएको एक डेढ वर्षभित्रै मुलुकलाई लोडसेडिङ मुक्त बनाए। वर्षौंदेखि निर्माण सम्पन्न हुन नसकेका केही आयोजनालाई सञ्चालनमा ल्याएका थिए। प्राधिकरणको वित्तीय अवस्थालाई इतिहासमा पहिलो पटक सबल बनाए। विद्युत चुहावट घटाउन, सेवा प्रवाहमा दक्षता अभिवृद्धि गर्न र प्रसारण प्रणालीमा उपलब्ध विद्युतलाई माग अनुसार व्यवस्थापन गर्न उनी सक्षम भए। तर उनको पहिलो कार्यकाल र दोस्रो कार्यकालको अवधि सकिँदै गर्दा चर्चासँगै बेलाबखत विवादमा समेत तानिँदै आएका छन्।